आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी स्थानीय तह र स्थानीय तहमा जनप्रतिनिधि भइसकेर आइसके पछाडिको 4 वर्ष र यो 4 वर्षमा भएका गतिविधिसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज काठमाडौँ क्षेत्र नम्बर 3 का नेपाली कांग्रेसका क्षेत्रीय सभापति एवं गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू हुनुहुन्छ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब जनप्रतिनिधि भएर आइसकेको लगभग अन्तिम कार्यकालमा हुनुहुन्छ, थोरै समीक्षा गर्ने बेला त त्यति भइसकेको अवस्था होइन होला, तैपनि कसरी सम्झिनुहुन्छ यी वर्षहरूलाई?
अब यो यस्तो छ, यो चाहिँ तपाईँको मैले अब यो 5 वर्षीय कार्यकालको अन्तिम चरणमा छु म चाहिँ। अब यसलाई अन्तिम चरणै भन्नुपर्छ। अब समीक्षा गर्ने बेला नि लगभग लगभग हुन्छ भन्नुपर्छ। र यो सम्झिँदै गर्दा सबैभन्दा मलाई चाहिँ त्यो सम्झना चाहिँ के आउँछ भने, एक त म स्थानीय सरकार 2074 को स्थानीय सरकार नेपालको कानुन अनुसारको पहिलो चाहिँ नि निर्वाचित यो नगरपालिकाको नगर प्रमुख हुने मौका पाएँ। त्यसमा म गर्व गरिरहेको छु। र जुन तपाईँले समीक्षाको हिसाबले भन्नुभयो, जुन दिन म चाहिँ कार्यालय प्रवेश गरेका थिएँ त्यो कार्यालयको हुन त 2 वर्ष अगाडिदेखि नै 72 सालदेखि नै यो नगरपालिका घोषणा भएको थियो। र चाहिँ निर्वाचन स्थानीय सरकारको नामबाट चाहिँ त 74 सालपछि स्थापना भयो। नगरपालिका चाहिँ कर्मचारीले 2 वर्ष चलाउनु भएको थियो। र जुन बखत म आउँदै गर्दा आफ्नै तरिकाले आफ्नै ढाँचाले चलिरहेको थियो नगरपालिका। र जुन घरमा अहिले हाम्रो वडा नम्बर 8मा चाहिँ नि, अहिले वडा नम्बर 8मा चाहिँ त्यो कार्यालय थियो र म त्यही कार्यालयमा प्रवेश गरेर काम सुरु गर्दै गर्दा त्यो एउटै घरमा एउटै फ्ल्याटमा भए जति नगरपालिका त्यहाँ हटाएर चाहिँ कार्य गरिरहेको अवस्थामा म छिरेको हेर्नुहोस्। र मैले छिर्दै गर्दा म 7 गते, जेठ 7 गते मैले चाहिँ नि कार्यकालको सुरुवात गरेँ प्रवेश गरेर। र जेठको 25 गते नै चाहिँ तपाईँको बजेट राख्नुपर्ने अनिवार्य व्यवस्था गरियो। र त्यो 15 दिनभित्रमा बजेट राख्न पर्ने अनिवार्य व्यवस्था गर्दै गर्दा अब मैले चाहिँ अब त्यो कसरी गरेँ होला एउटा तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। र त्यो गर्दै गर्दा पनि जम्मा 10 दिन 12 दिनको एक्सर्साइजमा करोडौँको बजेट राख्न पर्ने भयो, अर्बौँको बजेट। त्यो मैले व्यवस्था गरेँ, किनभने लामो लामो अनुभव मसँग थियो। र मैले त्यो चाहिँ गर्दै गर्दा जस्तो तपाईँलाई भनिदिन्छु, म छिर्दै गर्दा त्यहाँ जम्मा 7 करोडको चाहिँ नि अब राजस्व आम्दानी कमाइ, अब त्यो राजस्व चाहिँ 7 करोड रहेछ। सरस्वती सबै हेरेँ मैले। अब भनेपछि यो त यो नगरपालिकाको त्यो त केही नै होइन त्यो 7 करोड भने। अनि मैले त्यही वर्ष नै मैले चाहिँ नि अब 13 करोडको चाहिँ प्रस्ताव राखेँ। मैले 13 करोड प्रस्ताव राख्दै गर्दा त्यहाँ मलाई चाहिँ अब अर्को दलका विपक्षी साथीहरू पनि हुनुहुन्छ नि, लगायत साथीहरूले चाहिँ के भन्नुभयो भने यो नयाँ नयाँ आएको के किन गरौँ भनेर आएको, एकैचोटि राजस्व डबल गर्न कहाँ सकिन्छ दुनियाँमा, अब एकैचोटि 13 चाहिँ नि करोडको कुरा ल्यायो भन्ने कुरा आयो त्यहाँ। अब तर मैले उसै त कहिले पनि बोल्दिनँ र बोलेको पनि थिइनँ। अनि मैले त्यो 13 करोड 25 लाख मैले चाहिँ उठाउन सफल भएँ एक वर्षमा।
एक वर्षमा
अनि त्यो उठाइसके पछाडि अनि साथीहरूले भन्नुभयो कसरी 13 करोड भनेर साथ 13 करोड उठायो भनेर, अनि त्यहाँ क्युरियोसिटी भयो मान्छेहरूलाई। अनि दोस्रो वर्ष मैले 24 करोड उठाउँछु भने फेरि त्यही कुरा आयो, कसरी 24 करोड? अनि 11 महिनामा 24 करोड उठ्यो। हेर्नुहोस्, टार्गेट 12 महिनामा उठ्नुपर्ने 11 महिनामा उठ्यो। अनि तेस्रो महिनामा गएर मैले 40 करोड उठाउँछु भने अब हेर्नुहोस् अब एक्ज्याक्टली 40 करोड। ओहो, 40 करोड कसरी हो? र त्यो 40 करोड उठाएर देखाइने, 40 करोड नै नआयो। र कोभिडको विषम परिस्थितिमा पनि मैले 54 करोड भनेर राखेँ, 54 करोड चान्चुन उठ्यो। मान्छे जिल गएका छन् क्या, 54 बनाएर 50 हुन सक्थ्यो, 54 बनाएर 55 हुन सक्थ्यो, 13 बनाएर 14 हुन सक्थ्यो, 13 बनाएर 13, 24 बनाएर 24, हो
लक्ष्य अनुरूपको राजस्व सङ्ख्या
40 बनाएर 40, अनि 54 बनाएर 54 उठाए। अब अहिले 60 करोडको टार्गेट गरेर 60 करोडमा अहिले 40 करोड उठिसक्यो।
यो वर्षको टार्गेट
भनेपछि अब यो असार मसान्तसम्ममा भनेको यो चालु बजेटसम्ममा त तपाईँको लक्ष्यभन्दा बढी नै राजस्व सङ्कलन हुने रहेछ।
हुन्छ। भन्नु खोजेको मतलब के भने त्यस्तो त्यो अनुभवले चाहिँ ठुलो काम चाहिँ दिँदो रहेछ। हेर्नुहोस्,
मेयर साहब, मैले यहाँ जोडेँ, जस्तो यहाँले त्यो लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्दै गर्दा नगरपालिकाको आमदानीमा वृद्धि हुँदै गर्दा विगतका वर्षहरूमा त्यो नहुनुमा, सङ्कलन नहुनुमा चाहिँ कहाँनिर कमजोरी रहेछ?
त्यो धेरै कमजोरी नि, त्यो मलाई थाहा थियो। तपाईँको थाहा भएपछि आएपछि पहिलो वर्ष मैले यो डबल गर्न सकिन्छ भनेर डबल राखिहालेँ 13 करोड। जब 13 करोड राखेँ अर्को एक वर्ष फुर्सद पाएँ। त्यो एक वर्षमा मैले कानुन बनाएँ, कानुन बनाएर अगाडि बढेँ। अब गर्दै गर्दा मैले 24 करोड मजासँग उठाएँ। 24 उठाउँदै गर्दा मैले अब 40 बनाउँदा चाहिँ विशेष चाहिँ प्रोग्रामहरू लिएर मैले यहाँ कति कति राजस्व नतिरेर बस्नुभएको, कति कति व्यवसाय दर्ता नगरेका कति कति, त्यो सबै मलाई ज्ञान थियो र मैले त्यो कानुन बनाउँदै उहाँहरूलाई दायरामा ल्याउँदै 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 अब कर नतिरिकन त उपाय छैन। कसले कर तिर्दैन भने त्यसले त्यो वडाबाट पाउने कुनै पनि सुविधा पाउँदैन ल भन्ने कुरा लिएर आइसकेपछि अहिले 60 करोड उठाउन चाहिँ म सक्षम भएँ। अचम्म त तपाईँलाई अझ भनिदिन्छु, यो वर्षको जुन चाहिँ बजेट हामीले राख्दै गर्दा अब 50% राजस्व कमी गरिदिएको छु मैले योपालि कोभिडको कारण भनेर। उता 50% राजस्व कमी भनेको छ, यता 60 करोड उठाउँछु भनेको छ। 60 करोडको टार्गेट नाग्दैछ, पुग्दैछ, कसरी हुनसक्छ? त्यस कारणले अब विभिन्न फुस्केका नआएका व्यवसायीहरूलाई पहिचान गरेर जब कानुनसहित चाहिँ उनीहरूलाई दायरामा ल्याउँदै ल्याउँदै गर्दा 1 अर्बसम्म उठाउन सकिन्छ यो नगरपालिकामा। हेर्नुहोस्,
यसको मतलब आम जनताले यो बुझ्नुपर्ने हो मेयर साहब, राजस्व सङ्कलनमा असम्भव भन्ने केही हुँदो रहेछ भन्ने हो
अब तपाईँको अब 20औं वर्ष तपाईँको 1 करोड राजस्व उठाएर बस्यो, यति बेलाको चाहिँ अब चलिरहेको थियो तपाईँको, जसले चलाए पनि हो। अनि त्यत्रो 74 सालको त्यत्रो चाहिँ उसमा पनि जम्मा 7 करोड त राजस्व थियो, आज 60 करोड पुग्यो त 4 वर्षमा खोइ भनेपछि अब यो 1 अर्बसम्म पुर्याउन सक्ने लक्ष्य साथमा हिँड्या हो। अब समयले चाहिँ अब भ्याइएन, त्यो आफ्नो ठाउँ छ, तर 60सम्म त मैले पुर्याइदिएँ नि साथलाई, होइन? त्यस कारण गर्न नसकिने भन्ने प्रश्न छैन। अर्को कुरा, म जुन कोठा एउटै चाहिँ कोठामा छिरेर अफिस चलिरहेको थियो, आज तपाईँको 9वटा शाखा छ,
प्रशासनिक क्षेत्रमा।
9वटा शाखा छ, त्यो पनि व्यवस्थित छ, तपाईँको पुरा व्यवस्थित शाखा छ। उसलाई चाहिने सम्पूर्ण कर्मचारी लगायतको, जनशक्ति लगायतको, भौतिक सामग्री लगायतको छुट्टा छुट्टै चाहिने ठाउँमा त्यो शाखाहरू तपाईँको चाहिने व्यवस्थित रूपले छ। अहिले हाम्रो हेर्नुहोस्, स्वास्थ्य शाखा हेर्न आउनुहोस्, सारा सम्पन्न बसेको छ। शिक्षा शाखा हेर्न जानुहोस्, होइन, अब आर्थिक प्रशासन शाखा हेर्न जानुहोस्, सिस्टममा छ। योजना शाखा हेर्न जानुहोस्, कृषि शाखा हेर्न जानुहोस्, पशु शाखा हेर्न जानुहोस्, तपाईँको अब प्रशासनिक शाखा हेर्न जानुहोस्, कुन शाखा, सम्पूर्ण शाखा आफ्नो आफ्नो तरिकाले व्यवस्थित। जबसम्म त्यो सिस्टममा ल्याइँदैन, व्यवस्थित गरिँदैन, जस्तो एउटा दुरुस्त गाडी भएपछि अनि यात्रामा निक्लिँदाखेरि ठिक हुन्छ। गाडी जस्तो सुकै होस् हाँकेर हिँडौँ न भनेर हिँड्नुभयो भने 50 तपाईँलाई त्यो गाडीले दुःख दिन्छ हो। मैले त्यही गरेँ। पहिला मैले कानुन बनाएँ, 16वटा त कानुनै पास गरेँ, सिस्टम गरेँ, 1.5 करोड खर्च गरेर डिजिटल डाटा सर्वे भनेर गरेँ मैले। किन डाटा सर्वे गरी आउन सातै वर्ष बिना हिसाब किताबले चलिरहेको छ। कति जनसङ्ख्या हो, कति घर हुन्, कति ठाउँमा कृषियोग्य जमिन छन्, कतिजनाका गाई बस्तु पालेका छन्, कति इम्प्लोइ छन्, कति अनइम्प्लोइ छन्, कति विदेश गएका छन्, कति चाहिने 11 के अरे 5 वर्ष मुनिका बालबच्चा छन्, अब कति ज्येष्ठ नागरिक छन्, यो एभ्रिथिङ चाहिँ मैले त्यो डाटा सर्वे गरेँ। अहिले मान्छेको ब्लड ग्रुप के छ पनि छ मसँग छ डाटा। हामीको कतिजना डक्टरेट गर्नुभएको साथीहरू हुनुहुन्छ त्यो पनि मसँग छ, कति विदेश जानुभएको छ त्यो पनि मसँग छ, कति अन्ध अपाङ्ग हुनुहुन्छ त्यो पनि मसँग छ। बास सबै डाटा सबै क्लियर भएपछि त्यसलाई आधार मानेर कति चाहिने तपाईँको चाहिने अन्ध अपाङ्ग छन् अब न बजेट राख्न सक्नुभयो होइन, कति ज्येष्ठ नागरिक हुनुहुन्छ तब न बजेट राख्न सक्नु, कति बालबालिका छ तब न बजेट राख्न सक्नु। अब हच्चा बनायो सबै।
म आउँदाखेरि मलाई कसैले सोध्थ्यो कति चाहिँ जनसङ्ख्या छ मेयर साहब यहाँ, अब थाहा छैन भन्दा मूर्खता हुन्छ, डाटा छैन, कसले गरेर डाटा, अनि हच्चुवा भनिन्थ्यो तपाईँको 1 लाख जनसङ्ख्या छ
सम्भावित यति जनसङ्ख्या होला।
होला। अब अहिले त यो टु एक्ज्याक्ट छ नि, घर नम्बरै हाल्दैछ घर घर।
जस्तो मैले मेयर साहब यो सम्पूर्ण मेयर साहबका अहिलेसम्मका ती प्रशासनिक क्षेत्रमा भएका गतिविधिहरूसँग सम्बन्धित हुँदै गर्दा यहाँको नगरपालिका काठमाडौँ महानगरपालिकासँग जोडिएको नगरपालिका केही यस क्षेत्रका चाहिँ भौगोलिक अवस्थाहरू कठिन होलान्, यद्यपि विकास निर्माणको हिसाबले चाहिँ यो नगरपालिकामा ठ्याक्कै जनताले यी विकासका क्षेत्रहरू चाहिँ गतिशील रूपमा सञ्चालन छन् र यी चाहिँ देखिन्छन् है भन्ने खालका त्यस्ता विषयवस्तुहरू चाहिँ के हुन सक्छन्?
यस्तो भयो, मैले तपाईँको अब तपाईँसँग त मेरो त्यो छ होला, म चुनावमा भाग लिँदै गर्दा नै मैले के भनेको थिएँ भने म पहिलो शिक्षा, दोस्रो स्वास्थ्य, तेस्रो तपाईँको यो फोहोर मैला तथा वातावरण व्यवस्थापन हैन, चौथो कृषि, भने यो चारवटा विषयलाई चाहिँ नि मुख्य एजेन्डा बनाएर अगाडि बढ्छु। अब त्यो भित्र समेटिने कुरा अब जस्तो अब युवाहरू, महिलाहरू, सामाजिक क्षेत्रमा गर्नुपर्ने कार्यक्रमहरू, ज्येष्ठ नागरिक लगायतको त्यो त्यसैले समेट्छ। मेन चाहिँ त्यो शिक्षा नभइकन चान्सै छैन, अब त्यो बुढो गोरु नै हुन्छ, खतम छ। अब स्वास्थ्य नभयो भने अब के चाहिँ हुन्छ र, त्यो खतम छ। शिक्षा चाहियो, स्वास्थ्य चाहियो। अब त्यसपछि फोहोर मैला वातावरण ठिक भएन भने त्यो सबैमा त्यसैले खतम पार्छ, त्यो चाहियो,
वातावरण स्वस्थ भयो भने त मान्छेको जीवन पनि स्वस्थ रहन सक्छ।
जीवन स्वस्थ रहन्छ। अब अर्को कुरो खानु पर्यो जीवन बाँच्नलाई कृषि चाहियो। भने यो चारवटा क्षेत्रलाई चाहिँ समेटेर गएँ भने भनेर मैले त्यो दिमागबाट निकालेर त्यो चारवटा कुरो आजसम्म छोडेको छैन, त्यही चारवटा कुरा छु म, बाँकी कुरा मैले चाहिँ समग्रमा गरेँ। र अर्को कुरो भौतिक निर्माणमा त तपाईँ अब लगभग लगभग मैले भन्नु पर्दा कुनै पनि वडामा लगभग लगभग ढल हाल्न र चाहिँ ढलान गर्न, बाटोमा ढुङ्गा छाप्न, खाने पानीका समस्या, बाटोमा बत्ती दायाँ बायाँको खाँचो छैन, अब बनाउनु नै छैन। हेर्नुहोस्, मठ मन्दिरको कुरा गर्नुहुन्छ भने गुजेश्वरीदेखि बागद्वारसम्म कुनै मठ मन्दिर बाँकी छैन जहाँ गोकर्णेश्वर नगरपालिकाको नजर नपुगेको होस् र गोकर्णेश्वर नगरपालिकाले सहयोग नगरेको होस्। र मेन जुन नगरपालिकाको नाम गोकर्णेश्वर भएको छ त्यो गोकर्णेश्वर महादेव मन्दिर, त्यो चाहिँ हाम्रो चाहिँ उत्तर गया धाम, नामले कुरोले बोलीले धाम भनेर धाम हुँदैन, धामलाई धामको रूप दिउँ भनेर अहिले मैले 16-18 करोडको त सुनको छाना हाल्ने काम सिद्धियो त्यहाँ, धेरै साथीहरूले सहयोग गर्नुभएको छ व्यक्तिगत पनि त्यहाँ।
बिचमा अलिकति केही विवाद आएको हो त्यो मन्दिर व्यवस्थापनसँग?
होइन, अब अलिअलि आइहाल्छ तपाईँको, अब त्यत्रो ठुलो काम गर्दाखेरि ऊ यसो गरौँ भन्छ, ऊ उसो गरौँ भन्छ। अब मैले चाहिँ त्यहाँ सुरुमा तपाईँको 1 करोड रकम दिएर सुरु गरिदिएको, सुरु गर्दाखेरि सुनको भाउ चाहिँ तपाईँको चाहिँ 46-48 हजार थियो, अब अहिले चाहिँ नि अब 1 लाख पुग्यो तोलाको, हिसाब मिल्यो र मिलेन नि। अब अहिले 17-18 करोड त खर्च भयो, त्यही त काम सम्पन्न भयो। र अर्को 20 करोडको चाहिँ एडिबीको परियोजना त्यो पनि सम्पन्न 90% काम सिद्धिसकेको अवस्था छ। यो महादेव मन्दिरदेखि लिएर उत्तर बाहिनीसम्म यो दुइटैलाई जोड्ने, बिचमा बागमती र दुईतिरबाट त्यसको चाहिने बनाएर प्लेट बनाएर यसलाई जोडेर ठुलो उत्तर गया धाम भनेर मुलुकमै एउटा चाहिँ धामको रूप दिनका लागि अगाडि बढिरहे अनुसार अहिले 40 करोडको चाहिँ त्यहाँ काम भयो र यो पनि सम्पन्न भयो। र चाहिँ अब भोलिका दिनमा अब यो ठुलो धामको रूपमा परिणत भइसक्यो। अहिले तपाईँले गोकर्णेश्वर जानुभयो भने यो 2 वर्षको अगाडिको गोकर्णेश्वर होइन, अहिले ठुलो परिवर्तन त्यहाँ चाहिँ तपाईँले देख्न पाउनुहुन्छ। अब जति बेला जाँदा पनि त्यो हुन्छ। यसै गरी बराकर्णेश्वर भनेर सुन्दरी माईको चाहिँ तपाईँको मुनि सुन्दरजलको मुनि बागमती किनारा करोडौँको अहिले बराकर्णेश्वर मन्दिर चाहिँ स्थापना भएको छ हो। त्यसै गरी उत्तर बाहिनी त अहिले 8 करोडको परियोजना सहित उत्तर बाहिनी नै भएको छ। यो बागमतीको तिरको गुजेश्वरीदेखि बागद्वार, र बागद्वारमा म पुगेका दिनमा तपाईँको त्यहाँ एउटा चाहिँ अब महात्मा बस्नुहुँदो रहेछ, सन्त महात्मा। अब उहाँलाई बस्ने त्यो एउटा चाहिँ पानी ओत्ने ठाउँ पनि रहेछ। तत्काल 10 लाख रुपियाँ त्यहाँ बोलिदिएर मैले फेरि अर्को 10 लाख हालिदिएर एउटा बस्ने राम्रो बासको व्यवस्था गरिदिएँ। अब बागद्वारबाट जहाँ पानी झर्छ त्यो पोखरी चकनाचुर फुटेर त्यो पोखरी खत्तम भयो। अब अहिले पोखरी नयाँ भने जस्तो पोखरी बनाइरहेछ।
बागुदारसम्म अहिले मोटरसाइकलमा जान सकिन्छ हेर्नुहोस्, हो 5 घन्टा हिँडेर जानुपर्ने ठाउँ अहिले मोटरसाइकलमा पुग्छ। हो, म आफै मोटरसाइकलमा गएको। त्यस कारणले अहिले बागद्वारदेखि गुहेश्वरीसम्म हामीले कुनै घाट मन्दिर छोडेका छैनौँ। अहिले घाट व्यवस्थापन मात्रै भनेर 1 करोड राखिदिएको छ। विभिन्न ठाउँको घाट 1 करोड रुपियाँबाट त्यसको पुनर्निर्माण गर्ने गरी घाट सबै बनाएको छ। अब 9-9 वटा वडा कार्यालयहरू बनाएको छ। अब अहिले चाहिँ 16 करोडको चाहिँ 28 करोडको चाहिँ तपाईँको गोकर्णेश्वर भवन 7 तले भवनको अब शिलान्यास गर्दैछु यो हप्ताभित्र। अब भनेपछि बन्न बाँकी केही पनि छैन। 5-10 करोडका विशेष खानेपानी योजनाहरू सबै सम्पन्न भएर एकैचोटि 1700-1800 घरले पानी भर्खरै पनि सम्पन्न भएको अवस्था छ। अब खानेपानीको पनि लगभग लगभग 9 वडामा, मैले मिडिया मार्फत भनिरहेको छु, 9 वडामा खानेपानीका म्याक्सिमम् कार्यक्रमहरू सम्पन्न भयो। सडक सुन्दरजल जोरपाटी बन्दै सक्दैन भने सडक नै बनाएर देखाइदियो गोकर्णेश्वर नगरपालिकाले। अब सबैको सामु छ, अहिले पिच भएर सिद्धियो, 90% कामै सिद्धिसक्यो। त्यस कारण जोरपाटीबाट आलुबारी 8 करोडको त्यो सडक पनि त्यो बनेर सिद्धियो। अब त देखिहाल्नुहुन्छ फुटपाथ सहितको। तपाईँको गोकर्णबाट तारेवीरसम्म चाहिँ सडक पुग्यो, चुचेपाटीबाट शहीद पार्कसम्म चाहिँ तिनचुले माङकाल हुँदै चाहिँ सडक पुग्यो। म आइसके पछाडिका कुरा यी सबै र राष्ट्रिय योजना अन्तर्गतका चावल साखु सडक जोरपाटीमा तपाईँको सडकमा बौद्धमा चाहिँ धान रोप्नु भएको थियो। हामीले त्यो ठेकेदारको पछि लागि लागिकन त्यो अहिले त्यत्रो चाहिँ काम सम्पन्न गरेर देखाइदियौँ। फुटपाथ सहितको अहिले चाहिँ मजासँग पिच सम्पूर्ण पिचहरू सम्पूर्ण सम्पन्न भए र एउटा 4 वर्षभित्र यत्रो ठुलो परिवर्तन यहाँभन्दा ठुलो हुन सक्थ्यो के र? सबै नियम बनाइदिएको छ, कानुन बनाइदिएको छ, डिजिटल डाटा सर्वे गरेर राखिदिएको छ, सबै चाहिँ कार्यालय भवनहरू बनाइदिएको छ, 9वटा शाखा चुस्त दुरुस्त बनाइदिएको छ। अब एभ्रिथिङ तयार छ। कुनै साहित्यिक प्रतिष्ठानलाई छोडेको छैन, कुनै साहित्यिक प्रेमीहरूलाई सहयोग गर्न छोडेको छैन, कुनै औषधि खान पाइन भन्नेका लागि नगरपालिका टेकेपछि फर्किन पर्दैन। यत्रो कोभिडको बेलामा यो नगरपालिकाले जति अर्को कसले काम गर्यो मलाई देखाउनु पर्यो नि। हामी सिस्टममा गऱ्यौँ, दुईवटा तपाईँको फ्री एम्बुलेन्स 24 घन्टा दौडिरहेछ, एउटा कोभिड बोक्ने, एउटा नन कोभिड फ्री। ल अब आइसोलेसन सबभन्दा आधुनिक आइसोलेसन बनाएर हामीले राख्यौँ बिरामीहरू। अब तपाईँको 11 जनाको क्विक रेस्पोन्स टोली भनेर डाक्टर सहितको पुलिस प्रहरी आर्मी सहितको टोली बनाएर सुरु गरे नगरपालिकाले। त्यो सिस्टम काहीँ कसले गरेन। 11 जनाको पहिला त्यो क्विक रेस्पोन्स टोली भनेर हामीले चाहिँ गठन गऱ्यौँ। किनभने कोभिड भने चाहिँ मेरो क्षमताको कुरा होइन, म बुझ्दिनँ जान्दिनँ त्यो सबै कुरा। त्यहाँ डाक्टर चाहिन्छ, त्यहाँ चाहिँ त्यो दौडधुप हुनुपर्छ, त्यहाँ पुलिस चाहिन्छ, आर्मी चाहिन्छ भनेर त्यो सबै प्रशासन शुद्ध जोडेर 11 जनाको त्यो टोली बनाएर गएर बारम्बार तिनीहरूसँग बैठक बसेर अब के गर्ने भनेर हामी अगाडि जानाले हामीले कोभिडमा काहीँ कतै सुन्नुभयो तपाईँले त्यत्रो हाहाकार। अहिले तपाईँको 2,65,000ले चाहिँ सम्पूर्ण खोप लगाइसक्यो। हामी कहाँ जनसङ्ख्या छ 1,45,000 हो, 2,65,000ले खोप लगाइसक्नु। किनभने हामीले यो र त्यो नै भनेनौँ, जहाँसुकैबाट आएकोलाई लगाइदियौँ हामीले त। 9 ठाउँमा त हाम्रो सेन्टर राखेर गऱ्यौँ हामीले, 9 ठाउँमा सुविधा सम्पन्न सुन्दर जलदेखि जोरपाटीसम्म 9वटा सेन्टरमा जहाँ जो आएर लगाउनु पायो लगाउनु भयो। अब सारा कुरो चाहिँ हामीले गऱ्यौँ। अब योभन्दा पनि गर्न सकिन्थ्यो होला, अब योभन्दा पनि हुन्थ्यो होला होइन। त्यसको अलावा अब बागमतीमा तपाईँको चाहिँ ड्याम बनाएर चाहिँ अब अहिले सुरु भयो, भर्खर चाहिँ ठेक्का सिद्धो, अब सुरु गर्नु लाग्यो। त्यो बाँध बाँधेर चाहिँ गोकर्णसम्म ड्याम बनाएर त्यहाँ डुङ्गा सहेर गराउने। अब यो नौलो, अब जोरपाटी चोकमा आकाशे पुल अब जग हाल्दैछ होइन, अब यो नौलो हो। अब शिवपुरीको माथिसम्म भर्याङ बनाएर लगेर तपाईँको चाहिँ शिव र ताराको ठुलो मूर्ति राखेर पर्यटनलाई त्यहाँसम्म लाने त्यो नौलो होइन। यो दायाँ बायाँ अब त तपाईँको स्थानीय पुस्तक कसरी निकाल्नै सकेन आजसम्म वाइ। एक क्लासदेखि तपाईँको चाहिँ 8 क्लाससम्मलाई मैले 3 वर्ष अगाडि नै चाहिँ पुस्तक लागू गरेर सम्पूर्ण स्कुलमा पढाइ भइरहेछ। हाम्रो गोकर्णेश्वर भन्ने पुस्तक, स्थानीय पुस्तक, त्यो कसरी निकाल्न सकिन्छ? अब फोहोर मैलाको मिसन जापान गएर मैले लिएर आएर स्थापना गरेर सञ्चालनमा ल्याइसकेँ, अब कसैले ल्याउन सक्दैन। यत्रो हाहाकार छ फोहोर मैलाको, एकै ठाउँमा सिस्टोलमा सारा फाल्न जाने, अब जलाएर सिद्ध्याउनु पऱ्यो, खरानी बनाउनु पऱ्यो, अरू उपाय छैन भनेर मैले लिएर आएर मिसिन राखेको छु, गएको छु। अब 7 करोडको बजेटलाई चाहिँ 60 करोड पुर्याइदिएको छु, नियम बनाइदिएको छु, कानुन बनाइदिएको छु हो। सबै विकास निर्माण समान रूपमा 9-9 वटालाई बराबर हिसाबले दिएर अब के आवश्यकता अनुसारका बजेट व्यवस्थापन गरेर अगाडि बढाएको छ। सम्पूर्ण महिला समुदायहरूलाई यति चुस्त दुरुस्त बनाइदिएको छ कि अब अहिले उहाँहरू चाहिँ आय आर्जनको काममा लाग्नु भएको छ। अब सिक्ने कुरा सिद्धेर अब कमाउनेतिर अब धमाधम हामीले चाहिँ मिसन किनिदिएका छौँ। अब आवश्यकता माग्नु भए अनुसारको बजेट व्यवस्थापन गरेर यता अगाडि पनि बढाइरहेका छौँ। अब तपाईँको 100वटाभन्दा बढी चाहिँ नि हाते ट्र्याक्टर हामीले चाहिँ वितरण गरिसक्यौँ हो। अब 50वटा हाते ट्र्याक्टर फेरि मैले चाहिँ पर्सि सोमबार वितरण गर्दैछु। अब धान बाली असिनाले खाएको 60 जनालाई अहिले चाहिँ राहत दिन लाग्छु मैले, हेर्नुहोस् हौ। ल धान बालीमा असिना लाग्यो भनेर 60 जनाले दरखास्त पऱ्यो, हाम्रो चाहिँ सारा चाहिँ धान झारिदियो, यसको ऊ पाउँ भनेर त्यो 65 नै जनालाई मैले चाहिँ 60 जनालाई नै चेक तयार गरेर पर्सि सोमबार वितरण गर्दैछु ट्र्याक्टर सँगसँगै उहाँहरूलाई पनि। अब गत वर्ष 3 करोड रुपियाँ त अनुदान दिएँ मैले के अरे कृषि क्षेत्रमा, 89वटा फर्ममा आफै पुगेर कसले कुन हिसाबले उत्पादन गर्नुभएको छ उहाँलाई प्रोत्साहन स्वरूप 3 करोड हेरी हेरिकन कसैलाई 5 लाख, कसैलाई 7 लाख, कसैलाई 3 लाख, कसैलाई 10 लाख उहाँहरूको चाहिँ हेरेर क्षमता र चाहिँ उहाँको ऊ हेरेर त्यो गरेर प्रोत्साहन दिएको छ। पकेट एरिया तोकिदिएको छ, मुलुकले पकेट एरिया तोक्न सकेको छैन कृषिको। यो नगरपालिकाले 4 वटालाई पकेट एरिया भनेर चाहिँ अगाडि बढिरहेको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। अहिले सबैभन्दा पछाडि हामीले अब पशुपालकहरूको लागि कार्ड वितरण गर्नु त्यो मुलुकमा भएको छैन, हेर्नुहोस् हो व्यवसायिक कार्ड। यहाँ के भएछ, अब करोडौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ पशु शाखामा चाहिँ जाने, अनि कसले के गर्यो त्यो पैसा, कहाँ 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 कसले युज गर्यो, कुन पशुपालकले लग्यो त्यो पैसा, पैसा त सिद्धियो होइन। अब चाहिँ कार्ड हो, मैले पशुपालन गरेको छु, कार्ड लिनुहोस्, कार्ड लिएपछि अब वर्ष दिनभित्र मैले मेरो कार्डबाट के के चाहिँ पाएँ भन्ने कुरा मेरो रेकर्ड अब आयो, बल्ल आयो। मुलुकमै नभएको छैन। मलाई धेरैले thank you दिनुभयो अहिले मिडियाहरूले, मैले कहाँबाट ल्याउनु भयो सोच भनेर। अहिले दुईवटा हामीले रातो र पहेँलो कार्ड भनेर गरेका छौँ। अब अलिअलि चाहिँ व्यवसाय गर्ने छन्, अब को व्यवसायमा अब म दुईवटा गाई पालेको छु महिना, म दुध बेच्दिनँ, व्यवसाय गर्दिनँ, मलाई खानालाई पाले, त्यस्तो सुविधाको लागि एउटा कार्ड। व्यवसायिक रूपमा चाहिँ ठुलो क्षमतामा कसैले चाहिँ पशुपालन गर्नुभएको छ उसको लागि एउटा कार्ड, उहाँलाई फ्री हो सबै कुरा, जे चाहिन्छ फ्री हो हाम्रो शाखाबाट। तर हिजो कसले लग्यो, कसले कहाँ लग्यो भन्ने कुराको रेकर्ड थिएन। अब एक एक रेकर्ड हुन्छ, वर्ष दिनभित्रमा कार्ड खिचेर कसले कति लग्यो त्यो हाम्रो चाहिँ छुट्याएको पैसाबाट सेवा कसले पायो। अब चाहिँ कार्ड नौलो व्यवस्था नगरपालिकाले यो पनि अगाडि लिएर आयो। यति धेरै सोच, यति धेरै हो पर्यापर्यटनको लागि। अब तपाईँको सबै म्याप छ हामीसँग, फोन नम्बर सहितको, हाइकिङ साइक्लिङ गर्नेहरूको लागि त्यो म्याप हाम्रो किताब निकालिरहेको छ, त्यो किताब लिएर गएर सारा हाम्रो रुट चाहिँ नि घुम्न सक्नुहुन्छ। अप्ठ्यारो परेको ठाउँमा इमर्जेन्सी फोन गर्न सक्नुहुन्छ। यो ठाउँमा रिसोर्ट छ, त्यहाँ पुगेपछि यहाँ सम्पर्क गर्नुहोस् भनेर रिसोर्टको नम्बर सहितको बुक निकालिदिएको छ, म्याप बनाइदिएको छ, कुन कुरो छोडेको छ नगरपालिका। अब सबै कुरा खेलकुदको लागि 1 करोड 60 लाख स्पेसल कार्यक्रम खेलकुदको। कभर हलहरू हेर्नुहोस्, हेर्न आउनुहोस्, कत्रो कत्रो कभर हलहरू चाहिँ दोजो हलहरू चाहिँ छन्। अहिले ठुला ठुला भ्याइएन, 400 रोपनीमा एउटा विशाल चाहिँ खेलकुद चाहिँ ग्राम बनाउनु लाग्छ नगरपालिकाले। खेलकुद परिषदसँग यसको चाहिँ सम्झौता भइसकेको छ, अब बनाउन भ्याइएन। अब त्यस कारणले कुनै कुरा कुनै पक्षलाई चाहिँ नछोडिकन हामी अगाडि आयौँ। यो वर्ष अब अन्तिम वर्ष हुँदै गर्दा म चाहिँ मेरो तर्फबाट मैले जति मेरो क्षमता थियो त्यो मैले गर्न सकेँ भन्नेमा म सेटिस्फाइड छु। सायद मेरो अगाडि आजसम्म कसैले एउटा औँलो ठोडाउनु भएन। 5 वर्षसम्म कुनै विषयमा मेरो कामलाई कसैले आएर प्रश्न उठाउनु भएन। यसको लागि सम्पूर्णमा मैले धन्यवाद पनि दिन चाहन्छु र मलाई लाग्छ धेरै खुसी हुनुहुन्छ मसँग। अब जो आउनुभयो उहाँले पाउनुभयो, जसले काम गर्नुभयो उहाँको क्षमता वृद्धि भयो। अब त्यसमा मैले कहिले पनि यो र त्यो पनि भन्न, यो पार्टीको भन्न, त्यो पार्टीको भन्न, अब यो समग्र हिसाबले एउटा स्थानीय सरकार स्थानीय सरकारको नाताले चलाइयो हो। अब अहिले यहाँ चाहिँ तपाईँको सेक्युरिटीको हिसाबले सिसी क्यामेराहरू हालिदिएको छ, तपाईँको चाहिँ प्रहरी नगर प्रहरीहरूलाई चाहिँ गरेको छ, खटाइदिएको छ। अब सम्पूर्ण हिसाबमा चाहिँ हामीले चाहिँ यो 5 वर्ष क्रस गऱ्यौँ र हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, प्रशासनदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरू, यो सम्पूर्णको चाहिँ व्यापक सहयोग चाहिँ नगरपालिकाले पायो र त्योभन्दा नि महत्त्वपूर्ण सहयोग सम्पूर्ण गोकर्णेश्वरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको चाहिने त्यो सहयोग पाइयो, सुझाव पाइयो। यसले गर्दा मेरो कार्यकाल सफल कार्यकालको रूपमा मैले लिएको छु। अब बाँकी कुरा मैले चाहिँ जनसमक्ष छोड्नुपर्छ र उहाँहरूले गर्ने मूल्याङ्कन मलाई स्वीकार्य छ। धन्यवाद।